हाई हेलो एभ्रिवान, सेवारो।
आजको ड्रेस चाहिँ मेरो यो छ।
आजको मेरो ड्रेस चाहिँ यो छ।
हजुर,
यो सिम्पल कुर्ता छ।
दुपट्टा this.
म चाहिँ कहाँ जानु लागि रेडी भएको हुँदै गरेको भन्दाखेरि चाहिँ आज सबैजना स्टाफ अनि नानीहरूसँग चाहिँ हामी चाहिँ सर्ट ट्रिप जानुको लागि नानीहरूलाई एक्सकर्सन को लागि फर्स्टमा चाहिँ हामी चाहिँ बटरफ्लाई पार्क जान्छ, जिरो, यहीँ मङ्सिलामै छ।
हजुर,
अनि अर्को चाहिँ रवि रिसोर्ट, त्यहाँको ओनर दाजु हुनुहुन्छ।
यो
उहाँले चाहिँ हामीलाई टिचर्स अनि नानीहरू सबैजना चाहिँ स्विमिङ लन्चहरू फ्री हो भनेर इन्भिटेसन गर्नुभएको छ।
मलाई चाहिँ यसो तिमीले ठुलो ठुलो हुन्छ यहीँसम्म गर्छ,
अनि नानीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर घुमाउनु लानु, स्विमिङ खेल्नु लानुको लागि चाहिँ म चाहिँ रेडी भएको।
यहीँसम्म।
मेरो आजको ब्याग चाहिँ यो ट्राई गरेँ। यो ब्याग चाहिँ सबैतिर नआट्ने भएर चाहिँ म चाहिँ अर्कै ब्याग चेन्ज गरेँ। मेरो युट्युब च्यानल तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदैछ, सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अन्त जति पनि अहिलेसम्म मलाई सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्टहरू गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद फ्रम my हार्टबाट। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ निस्किनु आँटेको।
फ्ल्याग चाहिँ मेरो यो छ। म चाहिँ निस्केको। अब चाहिँ बाटो चाहिँ यस्तो छ, माथि डाँडामा निस्किनुपर्छ। यस्तै उकालो उकालो छ बाटो चाहिँ माथिसम्म। बस्तीको रोड हो यो चाहिँ। म आएको चाहिँ यहाँ तल हो, यहाँ बाटो देख्दैन, यहाँ तल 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 बाँसबारी बाँसबारी जङ्गल छ। म चाहिँ उहाँबाट उकालो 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 जानुपर्छ माथि त्यो जुन चाहिँ टावर देख्दैछ नि, त्यहाँनिर निस्किनुपर्छ। नानीहरू आएको छैन जस्तो लाग्यो। मैले अघि यो डाँडाको टावरमा पुग्नुपर्छ भने नि यहाँनिर आइपुगेँ। यता चाहिँ अलिकति तेर्सो तेर्सो छ, तल टिस्टा देख्दैछ। यो देख्दै गर्नु चाहिँ टिस्टा हो। कोही आएको छैन छ। यो रोड चाहिँ पर जिरोदेखि माथि माथि जान्छ। त्यसपछि माथिल्लो रोड चाहिँ मङ्सिलाहरू जान्छ। यो चाहिँ ट्याङ्की, पानी ट्याङ्की। पहिला हामी यता माथि गाडी गाउँमा बस्दाखेरि चाहिँ यही पानी ट्याङ्कीबाट खान्थ्यो। गर्मीले चाहिँ नि पसिना आइसक्यो। म चाहिँ यहाँनिर डाँडामा आइपुगेको छु। गाडी उताबाट आउँछ, अन्त नानीहरू अघि पर स्कुलबाट आउँछ। गर्मीले पसिना आयो, सर्दी पनि लागेको जस्तो छ।
म चाहिँ यहाँ डाँडामा अलिक छिटो निस्केछु। अलिक छिटो भन्दाखेरि पनि टाइममै हो, तर नानीहरू चाहिँ अलिक ढिलो आएर चाहिँ म चाहिँ यहाँनिर पर्खिँदैछु।
एलआइएम।
नानीहरू सबैजना आइपुगेर चाहिँ हामी चाहिँ गाडी पनि आयो। अनि अब चाहिँ गएको हामी फर्स्टमा चाहिँ हामी जिरो, यहाँनिर जिरो झर्दै गरेको हामी जिरो बटरफ्लाई पार्क।
नानीहरूको चाहिँ लाग्दैन, हाम्रो ठुलोको चाहिँ पर हेड चाहिँ 50 रुपिस टिकट। हामी चाहिँ यहाँनिर बटरफ्लाई पार्क आइपुग्यो। अब चाहिँ यहाँनिर गेट छ, गेटदेखि भित्र जानुपर्छ।
Zero butterfly park.
चढेर मऱ्यो म त। ब्याग गाडीमा।
यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ, बाटो दुईपट्टिबाट नसुर्ताउँदा हुन्छ। झन् घाम लागेको बेला।
हेलो, गुड मर्निङ। पुरा धिगारिराख्थ्यो।
के साह्रो हाँस उठ्दो। पुरा गर्मी भयो। अब चाहिँ फर्केको यहाँ बटरफ्लाई पार्कबाट चाहिँ घुम्यो। अन्त यहाँनिर चाहिँ बाटो यस्तो रहेछ। गर्मीले चाहिँ केसहरू यस्तो भयो। माथि जानुहुँदैछ मिसहरू नानीहरू।
पार्क घुमिसक्यो। अब चाहिँ हामी चाहिँ रवि रिसोर्ट आइपुग्यो।
उसलाई त मागिदिएको नि भन।
अब चाहिँ नानीहरूको लन्च रेडी गरिदिनु भयो। अनि यसमा अन्डा, अचार, आलुदम अनि पुरी। यो चाहिँ रिसोर्टको ओनरले डल्लै प्रोभाइड गरिदिनु भएको फ्रीमा।
सो हामी सबैजनाकोबाट, दिबुक जेएचएस फ्यामिलीबाट, स्टाफ, नानीहरू सबैजनाबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले यसरी अफर गरिदिनु भएकोमा, इन्भिटेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
घाम मजाले ताप्नु अन्त फेरि खेल्नु ल।
अब हाम्रो चाहिँ फोटो सेसन पनि सकियो। अनि सबैजना टिचर्स, नानीहरूले लन्च, स्विमिङहरू इन्जोय गर्नुभयो, इन्जोय गर्यो, खायो मजाले। अनि अब चाहिँ फर्किनु लाग्यो। अब हामी चाहिँ धन्यवाद दिनुको लागि उहाँ चाहिँ ओनर हुनुहुन्छ रिसोर्टको, अनि म्याम पनि हुनुहुन्थ्यो।
हाम्रो फाइदा भाइ तिलक भाइहरूलाई एकदम हामी तपाईँहरूलाई
Thank you so much. Thank you.
धन्यवाद। हामी सधैँ तपाईँहरूको यो रिसोर्सलाई हामी भुल्नेवाला छैन। तपाईँहरूको कन्ट्रिब्युसनलाई हामी सधैँ मनमा राख्छौँ भन्दै हामी निस्क्यौँ।
अब चाहिँ हामी चाहिँ फर्किनु लागि सबैजना आफ्नो आफ्नो गाडीमा बसेर नानीहरूलाई गाडीतिर हालेर हामी चाहिँ फर्क्यौँ। यो सिन देख्दै गर्ने चाहिँ मङ्सिलाको हो, मङ्सिलाको गेट, त्यसपछि गेटको माथिनिर माङहिम छ। यहाँनिर देख्दै गर्ने चाहिँ माङहिम हो, हाम्रो माङहिम।
म चाहिँ 4 माइल आइपुगेँ घर।